म त्यस्तो अझै मलाई जस्तो कुल चाहिँ लाग्दैन honestly।
कुल त्यो मैले अरूलाई लगाउनलाई आफू प्रिटेन्ड भएर कुल भए जस्तो गर्ने होइन नि त।
ऊ हेर न जङ्गेको, my God.
ए,
उहाँले चाहिँ एकदम राम्रो सम्झाउने, त्यसो बुझाउने गर्नुहुन्छ कि त्यो कुरामा। ओ my God, हजुर किन हाल्नु?
म अघिदेखि हुन्छ नि, म तपाईँको आन्सर भन्ने बिचराले त पुरा सोझो भएर भने।
यस्तै गर्छिन्छ क्या जहिले मलाई।
उहाँले मैले चाहिँ
तपाईँ होइन, तपाईँले चाहिँ हरिहरजीले चाहिँ गर्नुहुन्थ्यो हुन्थ्यो।
हेर सोझो बनेको कि पुरा एकदमै एक्सट्रिम लेभलको, my God.
ए, तपाईँलाई चाहिँ लास्ट जिस्काउनु हुन्थ्यो हो?
जिस्काउनु हुन्थेन, जिस्काइरहेको हुन्छ। अघि पनि देख्छेन मैले बोल्ने बित्तिकै यहाँ साइडमा क्यारिकेचर गर्ने, ए हो ए हो बोल्दा बोल्दै डिस्टर्ब गरिदिने, यस्तो गरिरहेको हुन्छ कि त्यस्तै हो।
क्रिस्टिन क्रिस्टिन के भयो?
मेरो चक्लेट्सहरू पनि थियो त्यहाँ।
ए त्यो चक्लेट खान सक्ने स्थितिमै थिएन तिमी, त्यो पानी त बल्ल तल्ल।
ए त्यसमा कसरी लडेको रे हजुर, लाइक कस्तो लड्न लागेको जस्तो फनी वेमा थियो कि त्यो हाम्रो त्यो मेकिङमा गएर हेर्दा पनि हुन्छ होइन। रिस उठ्यो भनेर त्यो घोडाले बुझिँदो चाहिँ रुक रुक।
अनि बुझेर रोकेको थियो त।
त्यही त,
Basanti was so sweet.
ए
अरूलाई इरिटेट गर्ने, बिल्ला हान्ने, मेरो बिल्ला हान्ने स्पेसली होइन, त्यही हो उहाँको त मेन।
बिल्ला भयो, बिल्ला हान्ने हो त।
ए,
ए
कसको बिल्ला हान्ने?
बिल्ला फिल्मी चाहिँ म छैन न।
किन फिल्ममा आएको हिरोइन?
अँ ल, किन
कस्तो अब फेरि मेरो त मैले के भने
तपाईँ चाहिँ किन आउनुभएको शुभलभमा
अनि अरू के के म्याच हुनु पर्यो त नि फिल्ममा आउनलाई?
अनि हाइट मात्रै ल ल ल भयो।
के हुनु पर्यो त नि? ल
भनेर भन्नुपर्छ।
कसरी जित्यो होला भन्छु त, कसरी जित्यो होला भन्छु त, जे पायो कस्तो डाउटफुल बनाइदिन्छ भने।
कसरी जितायो भने नि?
Pradeep Khadka, Pradeep Khadka.
Good looking.
Sabasta Entertainment. Fresh news.
Shubh Labh बन्ने अनि बनाउने तयारीमा जुटेको छ यो जोडी। आज हाम्रो साथमा हुनुहुन्छ शुभलभका debut actor and actress Harihar Adhikari and Christine Paudel. Welcome to the show.
नमस्ते, thank you so much.
Okay, अब क्रिस्टिन नजिक हुन्छ, क्रिस्टिनबाट स्टार्ट गरौँ। कस्तो फिल भइरहेछ? मिडिया अटेन्सन, ओहो फिल्म आउँदैछ होइन, फर्स्ट मुभी भइसकेपछि अब उहाँलाई त मिडिया एन्ड अल, मतलब क्यामेरा त्यो सबैसँग त अलि युज टु नै भइसकेको थियो, तपाईँको लागि त नयाँ छ नि,
हजुर हजुर। या मलाई पनि अब राम्रो फिल भइरहेछ। फर्स्टमा त डेफिनेटली अलि हुन्छ नि नर्भस फिल हुन्थ्यो फर्स्ट टाइम अब क्राउड फेस गर्दाखेरि हुन्छ नि मिडियामा आउँदाखेरि, बट अहिले चाहिँ अब धेरै प्रमोसन्समा पनि हिँड्नु परिरहेछ। सो अब बिस्तारै बिस्तारै इभेन्टहरूमा जाँदा जाँदा चाहिँ अहिले चाहिँ I'm used to it.
अझै युज टु भइसक्नु भयो। कस्तो रेस्पोन्स आइरहेको छ फ्यामिली फ्रेन्ड्सबाट?
Yeah so family friends होइन, मेरो वेल विसेसले त डेफिनेटली अब मैले गरेको काम त राम्रो भनिहाल्नुहुन्छ नि होइन। त्योभन्दा पनि मलाई चाहिँ किन राम्रो फिल भइरहेको छ भन्दाखेरि अब युट्युबमा कमेन्ट्सहरू हेर्दाखेरि, अरू अरू हेर्दाखेरि पनि जसले चाहिँ मलाई चिन्नुहुन्थेन एज अ अडियन्स, जसले चाहिँ हेर्नुभएको छ नि गीत अनि ट्रेलर हेर्दाखेरि चाहिँ एकदमै राम्रो रिभ्युजहरू आइरहेको छ। सो त्यो चाहिँ एकदमै चित्त बुझिरहेको छ मलाई, एकदम खुसी छु म।
ओके, हरिहरजी कस्तो भइरहेको छ त?
हजुर ठिकै छ। हजुर
भ्याइ नभ्याइ छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
होइन छैन त्यस्तो त, अफिस छ होइन, त्यस पछाडि त्यही हो, यही अहिले मुभीको प्रमोसन्सहरू, हिजो गीत आयो एउटा होइन, त्यस्तै नै छ, नर्मल छ, खासै त्यस्तो केही छैन। हजुर
एकदम उतार चढाव टाइपको कि किन जस्तो चाहिँ फिल भइरहेको छैन।
छैन छैन।
मलाई यस्तो लागिरहेछ क्या, हुन्छ नि अब ज्योतिषीको कुरा त आइहाल्छ होइन, तर अब एज एन एस्ट्रोलोजर होइन, सबको पुरा चिना हेरेर भविष्य बताइदिने मान्छे, अब चैत्र 15 मतलब हुन्छ नि आफ्नो पनि एउटा भविष्य छ नि त, त्यो चाहिँ के होला भन्ने चिन्ताले चाहिँ अहिले सताउँदैछ हो।
हजुर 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 छैन।
छैन के एकदम यो के हो, यो कन्फिडेन्स हो कि
कुल,
कुल हुनुहुन्छ उहाँ?
वा कुल खै I don't
तपाईँलाई
सुपर कुल।
know,
के लाग्छ भन्नु त?
मलाई त्यस्तो अझै मलाई जस्तो कुल चाहिँ लाग्दैन honestly।
कुल त्यो मैले अरूलाई लगाउनलाई आफू प्रिटेन्ड भएर कुल भए जस्तो गर्ने होइन नि त।
ऊ हेर न जङ्गेको, my God
ए, जङ्गिनु चाहिँ हुन्छ हो?
जङ्गेको हेर त।
इन्टरनल्ली म कुल हुन्छु नि होइन, अनि मलाई चाहिँ अब जस्तो कि तपाईँलाई
अब इन्टर्नल कुरा त हामीले कहाँ देखिन्छ त नि होइन, इन्टर्नल कुल
अँ त्यही त, हामी त
त्यो त भित्री आँखाले
भनेको चाहिँ
एस्ट्रोलोजर पनि होइन,
हेर्न पऱ्यो नि त,
हामी एक्सटर्नल मात्रै हेर्छौँ नि त होइन।
तर तपाईँ जङ्गिनुहुन्छ जस्तो लाग्यो मलाई।
भित्री आँखाले हेर्नु पऱ्यो नि त। म
अँ है, अहिले कस्तो जङ्गेको है मैले कुल छैन भन्दाखेरि
होइन, म कुल कुल होइन।
फेरि कुरा मिलाइहालेको।
कुल पनि एकदम जङ्गिने, सेटमा के हुन्थ्यो, उहाँ कुल हुनुहुन्थ्यो कि एकदम हाई टेम्पर्ड हो भन्नु त नडाटिकन?
ए त्यस्तो त हुनुहुन्न उहाँ, हाई टेम्पर त हुनुहुन्न होइन। अब यो कुल भन्ने कुरामा मात्रै त्यस्तो डिस्कस भयो, न त त्यस्तो हुनुहुन्न उहाँ।
कस्तो लाग्यो तपाईँलाई?
नेचर वाइज चाहिँ, नेचर वाइज त उहाँ एकदमै हुन्छ नि अरूलाई कम्फर्टेबल फिल गराउनु।
अँ अँ।
स्विट इनोसेन्ट स्वामी टाइपका।
अनि त्यसपछिको डायलग त तपाईँलाई थाहा छ नि होइन, हामीले भनिराख्नु नपर्ला।
जहिले यही हेभी डाइलग भन्ने चाहिँ के अरे, उहाँ एकदमै हुन्छ नि अब अहिले जति अब जोक्स अपार्ट होइन, नत्र भए चाहिँ उहाँ हुन्छ नि अरूलाई एकदमै केयर गर्ने त्यस्तो त्यो नेचरको हुनुहुन्छ कि अरूको कुराहरू बुझ्ने अनि प्रब्लम परेको छ भने हेल्प गर्ने अनि सम्झाउने बुझाउने त्यो नेचरको हुनुहुन्छ उहाँ।
सम्झाउने भन्नाले कस्तो केही सिनहरूमा हेल्प गर्ने त्यस्तो केही गर्नुहुन्थ्यो?
त्यस्तो सिनहरूमा त डेफिनेटली अब हामी न्यु कमर भएर पनि अब उहाँले नबुझेको मैले सिकाउँथेँ, मलाई चाहिँ अब धेरै जसो उहाँले सिकाइराख्नुहुन्थ्यो होइन। दुवैजनाले त्यो एकअर्कालाई हेल्प गर्थ्यौँ, तर त्योभन्दा पनि सम्झाउने भन्न खोजेको मैले चाहिँ कस्तो भन्दाखेरि हुन्छ नि आफूले अब कति कुराको पर्सनल टेन्सन भइरहेको हुन्छ अथवा के भइरहेको हुन्छ, उहाँले चाहिँ एकदम राम्रो सम्झाउने त्यस्तो बुझाउने गर्नुहुन्छ कि त्यो कुरामा। ओ my God, हजुर किन हाल्नु
म अघिदेखि हुन्छ नि, म तपाईँको आन्सर भन्ने बिचराले त पुरा सोझो भएर भने
यस्तै गर्छिन्छ क्या जहिले मलाई, यस्तो जहिले फनी।
के थियो लाइक हुन्छ नि क्रिस्टिनजीको बोयफ्रेन्ड प्रब्लमहरू सल्भ गरिदिनुहुन्थ्यो?
नो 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 छैन, यो बोयफ्रेन्ड प्रब्लम चाहिँ होइन,
म उता सोध्दैछु भन्नु त।
सल्भ गरिसिन्थेँ मेरो बोयफ्रेन्ड प्रब्लम।
ए बोयफ्रेन्ड प्रब्लमै पर्दैन थियो?
मेरो बोयफ्रेन्डै छैन।
नभएर त प्रब्लम भएको होला नि त।
ए नो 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 त्यस्तो होइन, अब नर्मल कुराहरू कहिले कहिले अब अलि त्यो हुन्छ नि अब केही कुरामा फ्रस्ट्रेट भइरहेको हुन्छ नि त, it's like हुन्छ नि सबैलाई हुन्छ त्यस्तो कुरामा पनि नर्मल कुराहरू यस्तोमा चाहिँ राम्ररी सम्झाउने त गर्नुहुन्छ, त्यो मलाई मात्रै होइन सबैलाई गर्नुहुन्छ।
उहाँले चाहिँ सेयर गर्नुहुन्थ्यो कि हुँदैन थियो आफ्नो कुराहरू?
कसले? उहाँले?
तपाईँ होइन, तपाईँले चाहिँ हरिहरजीले चाहिँ गर्नुहुन्थ्यो कि
मैले चाहिँ
हेर सोझो बनेको कि पुरा एकदमै एक्सट्रिम लेभलको, my God.
हुँदैन थियो?
अनि कस्तो रे, मैले आफ्नो कुरा उहाँलाई सेयर गरेँ, लाइक त्यही हो,
यो डाइजेस्ट भएन, यो पनि एक्टिङ नगर्छ त अझ।
सेयर गर्थेँ अलिअलि।
My God, अत्तिकै।
गर्नुहुन्थ्यो?
हजुर गर्थेँ नि।
होइन म यता सोध्दैछु।
ए मलाई चाहिँ उहाँको कुरा गर्सिन्थ्यो।
गर्थेँ नि, गर्थेँ गर्थेँ।
हो, उहाँको पनि गर्लफ्रेन्ड प्रब्लम?
छैन उहाँको पनि गर्लफ्रेन्ड।
त्यही त, त्यही नभएको प्रब्लम।
ए छैन छैन, नभएको प्रब्लम छ र।
सेयर चाहिँ के गर्ने त? मैले त कुरै बुझिनँ, सेयर चाहिँ के गर्नुहुन्थ्यो ल?
हजुर सेयर त्यही अब खानेकुराहरू।
नाइस वान, यो एकदम राम्रो।
खानेकुरा चक्लेट त्यही मात्रै सेयर गर्ने।
हजुर
सबभन्दा धेरै खानेको तर दुवैजना दुब्लो दुब्लो हुनुहुन्छ।
त्यही त।
कस्तो सोझो बनेको मलाई।
ए जबरजस्ती त्यो त हजाम नै भइरहेको छैन कि यो स्विट स्वामीवाला टाइप त एकदम डाइजेस्ट नै भइरहेको छैन कि, म यहाँ आफैले फिल
हजुर
भयो
गरिरहेको छु।
होइन के गर्नु।
तर यही ठिक छ, अहिले आफ्नो फर्ममा आएछ भने मेरो बिल्ला हाने हाने ननस्टप।
ए तपाईँलाई चाहिँ लास्ट जिस्काउनुहुन्थ्यो हो?
जिस्काउनु हुन्थेन, जिस्काइरहेको छु अघि पनि देख्छेन मैले बोल्ने बित्तिकै यहाँ साइडमा क्यारिकेचर गर्ने, ए हो ए हो बोल्दा बोल्दै डिस्टर्ब गरिदिने यस्तो गरिरहेको हुन्छ कि।
ए क्यारिकेचर पनि गर्नुहुन्छ हरिहरजीको?
हजुर
मेरो त गर्छिनँ होइन, तर
यो पार्ट त हामीलाई थाहै छैन।
क्यारिकेचर
अरूको
ऊ यहाँ चाहिँ आयो क्रिस्टिनजीबाट।
ए कहिले कहिले गर्छु,
जस्तै कसको?
जस्तै अब होइन जसको पनि कि
राजेश हमालको, सुनिल शेट्टीको,
ए
त्यो त थाहा छ उहाँलाई।
शाहरुख खानको।
राजेश हमालको थाहा छ, तर होइन सुनिल शेट्टीको चाहिँ मैले सुनेको छैन।
ए त्यो नसुन्नु राम्रो छैन।
अनि बोल्दाखेरि पनि त्यही आवाज निकालेर बोल्न थाल्यो होला होइन, बिचमा बिल्ला गर्ने बेलामा। भनेपछि तपाईँले त एकदम टेन्सनै दिनुभएको रहेछ नि त क्रिस्टिनजीलाई, मैले त्यस्तै बुझेँ।
होइन त्यस्तो टेन्सन त दिएको थिएन मैले, झन् मैले त कस्तो हेल्प गरेको थिएँ होइन। ऊ एकचोटि त्यो तातो पानीमा डुब्दाखेरि होइन कस्तो झन् हेल्प गरेर बिचरा मैले टेक केयर गरेर अनि यस्तो ढल्यो।
ए अँ
अब स्टार्ट भयो है बिस्तारै आफ्नो फर्ममा। यस्तै होइसिन्छ।
क्रिस्टिन क्रिस्टिन के भयो? गाह्रो भएको छ हो, गाह्रो भएको छ हो,
खासमा के भएको तपाईँलाई?
गाह्रो भएको थियो कि मलाई, अनि
गाह्रो भएको छ हो, टाउको गाह्रो भएको छ हो, के भयो?
प्लिज यो पनि भइदियो।
ला यसको त सक्यो के भयो यसलाई त होइन, पुरा आँखा यस्तो माथि फर्किरहेछ टाइपको।
जे पाइदिएँ यस्तो त मैले गरेकै थिएन, म आँखा चिम्म गरेर
त्यो
तपाईँलाई थाहै थिएन होला
सुतिरहेको
गर्नुहुन्छ त्यो थाहा थिएन
नि त।
होइन, तर मलाई कस्तो भएको थियो एकदम डिजी फिल भइरहेको थियो कि।
नि त। तिनीहरूले गरिरहेको थियो अनि मेरो गाडीको डिक्कीमा ऊ थियो कि ठ्याक्कै त्यो प्रोटिन सेक थियो कि, जिम गर्थेँ त्यति बेला, अनि प्रोटिन सेक थियो, अनि प्रोटिन सेक ल्याएर अनि खुवाइदिएँ।
भाइ मेरो चक्लेट्सहरू पनि थियो त्यहाँ।
त्यो चक्लेट खान सक्ने स्थितिमै थिएन तिमी, त्यो पानी त बल्ल तल्ल।
ए यस्तो
बिचरा बिचरालाई
अनि त्यस पछाडि त्यो भएर अलिकति
किन डिजी भए?
यो माया गरेको हो कि बिल्ला उडाएको हो कि हेर्नु त।
होइन, मलाई यस्तो लाग्यो क्रिस्टिनजीलाई
दया गरेको।
आमा ल ठिकै छ।
यस्तो फिल भइरहेछ होला क्या अहिले, किन किन मलाई त्यो बेला डिजी हुनु परेको थियो, त्यो पनि तपाईँको अगाडि भन्नु पहिला होला।
हजुर। अनि त्यो एउटा त्यो, अनि अर्को चाहिँ कालिन्चोकमा अस्ति सुटिङ गर्न जाँदाखेरि हिउँमा होइन, हिउँमा पनि होइन, हिउँमा अस्ति खुट मलाई त
भयो क्या भयो भयो। Oh my God! यो एक्सट्रिम नगर्छ त हजुर।
त्यस्तै हुनुभएको थियो
विक छ, एकदम विक छ ऊ।
हो चिसोमा?
विक छ, धेरै तातोमा पनि जानुहुन्न, धेरै चिसोमा पनि जानुहुन्न, विक छ।
चिसोमा।
तर पनि गर्यो, एकदम राम्रो काम गरेछ मुभीमा।
Oh my God, के भयो एक्कासी यहाँ?
तर होइन, तर राम्रै कुरा हो नि त। तपाईँलाई जस्ट तर पहिल्यै थाहा थियो कि यो गएपछि बल्ल थाहा भयो मलाई यस्तो एक्सट्रिम टेम्परेचरमा चाहिँ गाह्रो हुन्छ भनेर?
के? ए मलाई थाहा छैन, मलाई गएपछि बल्ल थाहा भयो।
ए त्यही त। ए
त्यो सास फेर्नै गाह्रो, सास फेर्न गाह्रो भयो।
ए भयो क्या हजुर, कस्तो भइदिन्छ। म त अब गाह्रो भयो नि हजुरको अगाडि आएर भन्दिनँ कहिले।
ल ल ल भन्नु त, तपाईँ पनि स्टार्ट गर्नु न, उहाँको पनि के के थियो होला नि गाह्रो नै किन चाहियो त, अरू पनि होला नि, के के गर्नु के गर्नु, घोडा चढ्न गाह्रो भयो होला,
उहाँलाई त्यस्तो गाह्रो।
एकैछिनमा।
घोडा चढ्नु भयो होइन, तर त्यो हाम्रो त्यो घोडाबाट के अरे त्यो उत्रिने वाला सिन थियो नि त होइन, त्यसमा कसरी लडेको अरे हजुर, लाइक कस्तो लड्न लागेको जस्तो फनी वेमा थियो कि त्यो हाम्रो त्यो मेकिङमा गएर हेर्दा पनि हुन्छ होइन।
जम्प मार्नु पर्ने।
रिस उठ्यो।
कति टेक लिनुभयो त्यो घोडाबाट जम्प मार्नमा?
हजुर, 3 टेक।
हो क्रिस्टिन?
घोडाको नाम पनि राखिदिइसकेको थियो फेरि बसन्ती।
बसन्ती।
ए ओफो, पुरा के अरे
हजुर, बसन्ती भनेपछि जान्थ्यो।
ओभर फिल्मी थाहा छ तपाईँ, त्यो फिल हुन्छ एकदमै, त्यो लाग्दै लाग्दैन के हुन्छ नि।
अँ फेरि रुख भनेर त्यो रुख छ जस्तो लाग्यो कि के लाग्यो होइन, रुख रुख भन्दै होइसिन्थ्यो कि भनेर त्यो घोडाले बुझिँदो चाहिँ रुख रुख।
अनि बुझेर रोकेको थियो त।
त्यही त
बसन्ती वाज सो स्विट.
ए ए रुक रुक भनेपछि रुक्यो पनि अझ घोडा,
रुक भनेपछि
बसन्ती रुख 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 रे के पुरै मान्छे
अझै हो त, अनि बुझ्छ त अनि।
अनि रुक्यो।
पाएँ थिएँ, रोकेको थिएन।
ए ओके, अब एउटा त्यो भयो होइन। अनि अर्को पख्नु भएको एक्सन सिनमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो?
हो त हजुरलाई पनि त गाह्रो भएको थियो नि एक्सन सिनमा त। औ एक्सनमा चाहिँ
मलाई भन्दा गाह्रो गुन्डाहरूलाई भएको थियो।
You wish, you so wish. अँ ल भन्नु भन्नु।
त्यही के अरे हजुरको पुरै त्यो हातहरू स्वेलिङ हुने हुन्छ नि, त्यो हात त मेरो पनि स्वेलिङ भएको थियो किनभने त्यो हाम्रो सिनमा त एकदमै त्यो म पनि थिएँ नि त, अनि मलाई त खास मेरो त केही पनि छैन होइन, त्यो पनि उहाँको त अब पुरै फाइट गर्ने यताउता थियो नि त, अनि सो पुरै खुट्टामा पनि घाउ भएको थियो है, अनि हात पनि स्वेलिङ भएको थियो, सो उहाँलाई पनि एकदम धेरै प्रब्लम भएको थियो।
अँ तर यस्तो आँखा फर्काएर फेन्टै चाहिँ हुनु भएन होला है।
त्यस्तो
ओके, सो अर्को एउटा होइन, उहाँ सेटमा मैले थाहा पाएको होइन, पुरा आलिया भट्टको पिक्चर्स इन्स्टाग्राममा पुरा स्टक गर्दै हेर्दै बसिरहनुहुन्थ्यो अरे हो, मैले थाहा
बच्चा बच्चीहरू मात्रै
हो हो
पाएको।
हो र?
तपाईँलाई थाहा पाउनु भएन?
गर्सिन्थेन, कहाँ गर्सिन्थ्यो?
इन बिट्विन लाइक सर्ट्स केहरू बस्नुहुन्थ्यो त?
अरूलाई इरिटेट गर्ने, बिल्ला हान्ने, मेरो बिल्ला हान्ने स्पेसली होइन, त्यही हो उहाँको त मेन।
बिल्ला भयो बिल्ला हान्ने हो त।
ए
ए
कसको बिल्ला हान्ने?
बिल्ला भयो बिल्ला हान्ने त कस्तो भइदिन्छ।
तर होइन एकदम
तर होइन, मैले कस्तो रमाइलो गराइदिन्थेँ, म नभएको त्यस्तो रमाइलो हुन्थ्यो होला सुटमा।
तपाईँ नभए त्यो फिल्मै बन्दैन थियो होला फेरि।
हुन्थ्यो।
होइन, सुटमा पनि के रमाइलो एक्सपेक्ट, ज्योतिष आयो यसले त चिनाइदिन्छ होला सुटिङ स्पटमा पनि भन्ने थियो होला नि त होइन? होइन, सिरियस होला ज्योतिष।
तपाईँले देख्नुभयो कि भएन आफ्नो पुरा चिना चाहिँ?
धर्म
त्यो चाहिँ फर्स्टमै भयो होला नि।
ए मेरो त हेरिसकेको थियो होइन, न त्यो मुभी पछि नै हेरेको मेरो त जे हेर्छ
अँ त्यहाँ अरू सेटमा अरूहरू चाहिँ आउँथ्यो कि आउँदैन थियो?
म हेरिदिन्थेँ।
हो र? तर होइन, तपाईँले मलाई के भन्नुभएको थियो? तपाईँले झुट बोल्नु भएको रहेछ।
भन्नुहोस् त।
तपाईँले पुरा ल्यापटप खोल्ने, ल्यापटपको मात्रै लाइट चाहिन्छ मलाई, पर्दा सर्दा सब म यस्तो गार्डन सार्डन जहाँ पायो त्यो हेर्दिनँ चिना भन्नुभयो।
नै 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 होइन, त्यो थियो त्यो हो त्यो हो होइन, तर कसैले लास्टै इरिटेट गर्यो भने त फेरि होइन ठिक।
फेरि उल्टो उल्टो भनिदिने होला नि त होइन?
कम्प्रोमाइज गर्दै हिँड्ने होला नि।
जस्तै कि पोखरामा त्यो गीत सुट हुँदाखेरि होटेलमा बसेको थियो नि त हामी, त्यो होटेलमा त्यो एकदमै त्यो चिने जाने कि मान्छेको सर्कल हुन्छ नि पोखराको, उहाँहरूको सोर्स फोर्स लगाएर एक दुईजना मान्छे होटेलमा आएको थिए, हेर्दै थिएँ।
ए ओके, भनेपछि अलि धेरै इरिटेट गर्नुपर्ने रहेछ हो।
त्यो हो। इरिटेट भन्दा पनि एकदम नजिकको मान्छेले भनेर नाइ भन्नै नसक्ने स्थिति हुन्छ नि कहिलेकाहीँ। त्यस्तो हुँदाखेरि चाहिँ हुन्छ नि त सर पठाइदिनु न त हेरिदिन्छु। अब मेरो एकदमै यस्तो मान्छेको हेरिदिनु पर्ने छ, हजुर आउनु भएको छ, के गर्ने होला भनेर भनेपछि चाहिँ अनि हुन्छ नि त म हेरिदिइहाल्छु नि सर भन्न परिहाल्यो होइन। अनि त्यही भएर रिलेटिभ साथीभाइ अनि पोखरामा हुँदाखेरि हामी सुटिङ गर्दाखेरि हेल्प गर्नुभएको मान्छेहरू उहाँहरूको चाहिँ नर्मली हेर्दै थिएँ।
ओके, अब हरिहरजी त एकदम ओभर ड्रामेटिक, ओभर फिल्मी हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाइसकेँ होइन।
हजुर।
अहिलेसम्म जति पनि कुराकानी गरेँ त्यो बिचमा तपाईँ चाहिँ कतिको फिल्मी हुनुहुन्छ? एकदम फिल्म कन्सर्न हुन्छ नि, ओहो यो त्यो भन्ने, कसैलाई फलो गर्ने त्यस्तो हुन्छ, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो छैन म खासै। मलाई आफू जस्तो छु होइन त्यही नै प्रेजेन्टेबल होस् जस्तो फिल हुन्छ क्या, त्यो भएर म त्यस्तो छैन, फिल्मी चाहिँ म छैन न।
किन फिल्ममा आएको हिरोइन?
अँ ल, किन?
कस्तो अब फेरि मेरो त मैले के भने कि उसलाई क्वेसन गरिहाल्नुपर्छ।
ओके, होइन होइन, उहाँले चाहिँ होइन, उहाँले चाहिँ लाइक हुन्छ नि किन क्रिस्टिन पौडेललाई शुभलभमा लिएको भन्दा चाहिँ ठ्याक्क हाइट म्याच भएर अरे होइन।
त्यही भएर मात्रै हो, त्यही भएर मात्रै हो, सिरियसली।
यस, सिरियसली।
सिरियसली चाहिँ हो, अनेस्टली चाहिँ होइन।
ठिकै छ ल।
तपाईँ चाहिँ किन आउनुभएको शुभलभमा?
अनि अरू के के म्याच हुनु पर्यो त नि फिल्ममा आउनलाई?
अनि हाइट मात्रै ल ल ल भयो।
के हुनु पर्यो त नि? ल
के हेर्न भयो भयो।
हाइट।
उहाँलाई होइन, उहाँलाई एकदम टेन्सनै हाइटको थियो कि गुन्डाहरूलाई त यहाँ हेर्नु पऱ्यो पऱ्यो, हिरोइनलाई पनि यसरी हेर्नुपर्ने, त्यो उहाँबाट बर्दास हुँदैन थियो। त्यही भएर उहाँले फर्स्टमा चाहिँ त्यो चाहिँ होइन, अरूहरूले हेर्नु भयो नि त, बाँकी त कास्टिङ डिरेक्टर एन्ड अल को को हुनुहुन्छ होइन।
मैले त कहाँ हिरोइन सिलेक्सन गरेँ हो त नि।
त्यही त, त्यो हिसाबले उहाँको एउटा जोक भयो। तपाईँ चाहिँ किन आउनुभयो शुभलभमा, तपाईँ चाहिँ भन्नु त?
म अब डेफिनेटली मेरो इन्ट्रेस्ट थियो होइन, अनि त्यही भएर मैले पहिला पनि यो इयरभन्दा अगाडि चाहिँ मिस टिनमा पार्टिसिपेट गरेको थिएँ क्या। लकिली मैले त्यसको टाइटल पनि जितेँ। सो मैले पार्टिसिपेट नै गर्ने भने
लक्कीली जित्या हो।
लक पनि हुनुपर्छ है।
चिनामा लेखेको थियो कि, हेर्नु भएन?
हजुर
तपाईँलाई देखाएको त चिना उहाँको त्यो वर्ष केही न केही उपाधि
भन्नु नि, कसरी जित्या हो,
कसरी जित्यो होला
जित्छ भनेर भन्नुपर्छ।
कसरी जित्या भन्नु नि।
भन्छु त, कसरी जित्यो होला भन्छु त। जे पायो कस्तो डाउटफुल बनाइदिन्छ भने।
अँ ल भन्नु भन्नु, कन्टिन्यू।
त्यही त, अनि त्यही भएर मलाई डेफिनेटली अब इन्ट्रेस्ट थियो नि त।
अँ।
अनि सो मैले एज अ प्लेटफर्म चुज गरेर नै त्यहाँ पार्टिसिपेट गरेको थिएँ। अनि त्यसपछि चाहिँ मलाई धेरै अपर्च्युनिटीहरू आउनु थाल्यो क्या यस्तै यस्तै। अनि उहाँ यो मुभीमा चाहिँ अब फर्स्टमा त अरू मुभीमा पनि मसँग कुरा भएको थियो कि, तर मैले चाहिँ भर्खर म 12मा छु नि त, 12 क्लियर भएपछि मात्र म आउँछु भन्ने सोचेको थिएँ कि, because मलाई इन्ट्रेस्ट त थियो नि त। तर मलाई चाहिँ डाइरेक्ट कल चाहिँ यो मुभीको लागि चाहिँ उहाँको एकदमै मिल्ने साथी सुमन दाईले कल गर्नुभयो क्या मलाई। अनि कल गरिसकेपछि चाहिँ फर्स्टमा चाहिँ उहाँले कल गर्दाखेरि फर्स्टमा म अलिक कन्फ्युज थिएँ होइन, तर एकचोटि अनि त्यसपछि एकचोटि भेट न, सुन न, राम्रो हुनुहुन्छ सबैजना भनेर भन्नुभयो। अनि त्यसपछि उहाँसँग पनि कुरा भयो। अनि हामीहरू सबैजना दाई, म अनि उहाँ अनि डिरेक्टर हामी सबैजना बसेर कुरा गऱ्यौँ कि। अनि कुरा गरेपछि मलाई पनि उहाँहरूको कुरा चित्त बुझ्यो। अनि सो हामी दुवैजनालाई नै एकअर्काको कुरा चित्त बुझेर चाहिँ त्यसरी हामी अगाडि बढायो। सो यहाँ मलाई इन्ट्रेस्ट चाहिँ थियो,
पहिला रिजेक्ट गरेको कुनै फिल्महरू याद छ?
याद छ, तर त्यो कहाँमा भन्छु त, तर होइन त्यो त भन्ने।
लाइक ए बाठी हुनुहुँदो रहेछ, म त यस्तो फ्लोमा भनिहाल्नुहुन्छ कि भनेर यस्तो सोधिहालेको त, ए त्यस्तो चाहिँ होइन रहेछ। ल ठिक छ। अब मैले त्यो सोधा चाहिँ के कारणले गर्दाखेरि भने होइन, म तपाईँलाई सत हिरोइनहरूको नाम भन्छु होइन, उहाँहरूको नाम भन्दा चाहिँ तपाईँको माइन्डमा के आउँछ है?
ल
एकैछिनमा दुईजनामा कसले फास्ट भन्नुहुन्छ है? I mean नाइ नाइ, तपाईँलाई चाहिँ त्यसपछि आउँछ
त्यो मलाई पनि हो त क्वेसन। ए
ए मैले नै के उहाँहरूको बारेमा के भन्नुपर्ने कि लाइक जे आउँछ?
पहिला। एकदम फास्ट होइन, तपाईँको उहाँहरूको नाम लिन साथै तपाईँहरूको माइन्डमा जे आउँछ है त।
ल okay.
ल स्टार्ट गर्छु है त। Aanchal Sharma,
Beautiful smile,
Puja Sharma,
good actor,
Samrajni Rajyalakshmi Shah,
very bold,
Varsha Rawat,
एकदमै जली,
Karishma Manandhar.
Legend.
Okay, अब तपाईँको टर्न है। अब म तपाईँलाई चाहिँ एक्टरहरूको नाम दिन्छु होइन। फर्स्टमा जे आउँछ ठ्याक्क, Anmol KC, Pradeep Khadka, Pradeep Khadka,
Handsome, good looking.
Paul Shah, Paul Shah,
Palsa model.
Salin Man Baniya,
Salin Baniya ए मेरो हजुर, जे आउँछ त्यही भन्ने हो नि।
टु होला अझ, Akash Shrestha.
Akash Shrestha actor.
Paul Shah is not an actor, Paul Shah चाहिँ मोडल मात्रै।
होइन, त्यो त अलरेडी हो एक्टर आकाश श्रेष्ठ। अब यस्तो हो, मेरो दिमागमा त्यही आयो।
मैले जितिसकेँ।
कस्तो जितिसक्यो यार।
Alright, so it was fun.
या, एकदमै।
अब लास्टमा फेरि once again best wishes for the movie.
Thank you so much.
एकदम अडियन्सले एकदमै धेरै मन पराउनुहोस् तपाईँहरूको यो जोडीलाई, तपाईँहरूको यो केमिस्ट्रीलाई। अनि त्यसपछि फेरि हामी अरू फिल्महरू पनि होस् त्यसको बारेमा पनि चर्चा गरौँ ल, इभन शुभ लभको बारेमा पनि चर्चा गर्ने नै छ। आजको लागि thank you for being with us.
हजुर
Thank you.
Thank you for having us.
नमस्ते, Bye bye.
Namaste.
Bye.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.